नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको आलोचना गर्नेहरू अधिकांश अहिले एमालेमा छैनन्। जो एमालेमा छन् उनीहरू ओली विरुद्ध बोल्न सक्दैनन्। बोलिहाले पनि उनीहरूमाथि स्पष्टीकरण सोध्ने र कारबाहीको डन्डा चलाउने गरिएको छ। यस्तो लाग्छ एमाले भन्नु नै ओली र ओली भन्नु नै एमाले हो। ओली नै सर्वेसर्वा हुँदा उनको विपक्षमा अर्को गुट पनि छैन। यद्यपि पछिल्लो समय भने ओली इतर समूह तयार हुँदै गएको सङ्केत देखिन थालेको छ। पार्टीको 11औं महाधिवेशन आउन 2 वर्ष बाँकी हुँदै नेकपा एमाले भित्रको आन्तरिक शक्ति संरचना परिवर्तन गर्ने उद्देश्यले नयाँ गुट बनाउने गृहकार्य सुरु भएको जनाइएको छ। यद्यपि यो प्रयास अहिले प्रारम्भिक र गोप्य चरणमा छ। विधानअनुसार एमालेको आगामी महाधिवेशन 2083 को मङ्सिरमा हुनुपर्नेछ। तर अहिलेदेखि नै तयारी नगरे छोटो समयमा महाधिवेशनको परिणाम ननिस्कने भन्दै यस्तो गृहकार्य प्रारम्भ गरिएको हो। 2 वर्षको अवधिलाई योजनाबद्ध उपयोग गर्ने र पार्टी महाधिवेशनबाट अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व परिवर्तन गर्न हरसम्भव सबै उपाय अवलम्बन गर्ने बताइएको छ। स्रोतका अनुसार नयाँ गुटको गृह कार्यमा लागेको समूहले आगामी महाधिवेशनमा अध्यक्ष पदको उम्मेद्वार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै बनाउनु पर्ने, अन्य विकल्प अघि सारेर केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न र विजय हासिल गर्न नसकिने निष्कर्ष समेत निकालेको छ। केही महिना अघि पूर्व राष्ट्रपति भण्डारीले पनि पार्टी सदस्यता नवीकरण गराएको र आफू पार्टी अध्यक्ष हुने सम्भावना समाप्त नभएको अन्तर्वार्ता दिए पनि धेरैले महत्त्व दिएका थिएनन्। त्यसलाई भण्डारीले सक्रिय राजनीतिमा फर्किने र पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली गुटकै सहयोगीका रूपमा अघि बढ्ने सामान्य अभ्यास होला पनि भन्ठानेका थिए। तर स्थिति त्यसभन्दा निकै अघि बढेको बताइन्छ। पूर्व राष्ट्रपति भण्डारीले आफ्ना निकटहरूलाई आन्तरिक तयारी सुरु गर्न समेत भनेको समाचार आइरहेका छन्। स्रोत भन्छ, ओलीजीको सामान्य कार्यकर्ता भएर बस्न मात्र त पूर्व राष्ट्रपति किन सक्रिय पार्टी राजनीतिमा फर्कनु पर्यो र? भण्डारी निकट अर्को एक स्रोतले भन्यो, परिस्थितिको विश्लेषण लगभग सकियो। भण्डारी बाहेक अरू कसैले ओलीलाई हराउन सक्ने सम्भावना देखिएन। यदि उहाँले आँट नगर्ने हो भने ओलीले नै तेस्रो पटक एमालेको नेतृत्व लिने लगभग निश्चित छ। तसर्थ स्थिति अनुकूल हुन सके भण्डारी आगामी महाधिवेशनमा अध्यक्षको उम्मेद्वार हुन तयार हुनुहुन्छ। नेतृत्व परिवर्तन गर्न चाहने सबै पक्षले सहयोग गर्ने हो भने जित्ने सम्भावना पनि छ। नयाँ गुटको गृहकार्य सुरु गरेको समूहले पार्टी विधान संशोधन गरी केपी शर्मा ओली अध्यक्ष पदका लागि तेस्रो पटक उम्मेद्वार हुने निश्चित भएको निष्कर्ष निकालेको छ। एमालेको विधानमा 2 कार्यकाल मात्र अध्यक्ष हुन पाउने प्रावधान छ, तर यो प्रावधान ओलीले पालना गर्ने सम्भावना क्षीण हुँदै गएको छ। एमाले विधानमा 70 वर्षको उमेर हदपछि सक्रिय साङ्गठनिक जिम्मेवारीबाट निवृत्त हुनुपर्ने प्रावधान समेत थियो, तर ओलीले आफ्नो अनुकूलतामा यो प्रावधान संशोधन गरेका थिए। ओली अहिले 72 वर्षका छन्। एमालेको नौ महाधिवेशन 2071 साउनमा काठमाडौँमा भएको थियो। यसबाट ओली पहिलो पटक पार्टी अध्यक्ष निर्वाचित भएका थिए। 11औं महाधिवेशनको सङ्घारमा पुग्दा ओली 74 वर्षका हुनेछन् भने उनको दुई पटकको कार्यकाल 12 वर्ष भइसकेको हुनेछ। उमेर हद जस्तै दुई कार्यकाल अध्यक्षको प्रावधान पनि संशोधन हुन सक्नेछ। एकाथरीले पार्टी विधानको दुई कार्यकाल प्रावधान खारेज गर्न नहुने र ओलीलाई 11औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी नदिन बाध्य पार्नुपर्ने राय दिएका छन्। तर उत्तराधिकारी दावी गरिरहेकाहरूबीच स्वार्थ नमिल्ने सम्भावना बढेपछि ओली आफै तेस्रो पटक अध्यक्षको प्रत्याशी हुने निष्कर्षमा पुगिसकेको बताइन्छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल ओलीपछि अध्यक्षका पहिलो दावेदार हुन्। उनी अहिले 70 वर्षको उमेरमा छन्। 2030को दशकबाट भूमिगत कालमै राजनीतिमा लागेका उनी लामो समय माधवकुमार नेपालका नजिकका सहयोगी थिए, तर नौ महाधिवेशनपछि गुट परिवर्तन गरी ओली खेमामा लागेका हुन्। अर्का दावेदार उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेल हुन्। उमेरले उनी भर्खर 65 वर्षका छन्। उनी पनि भूमिगत कालदेखि नै राजनीतिमा छन्। पञ्चायतकालको उत्तरार्धमा ओली लुम्बिनी अञ्चलको इन्चार्ज हुँदादेखि पौडेल ओलीको नजिक रहेको ठानिन्छ। तेस्रो दावेदार महासचिव शङ्कर पोखरेल भने 60 वर्षका छन्। पञ्चायतकालको उत्तरार्धतिर उनी अखिल भारतीय नेपाली स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष थिए। उनी बनारसमा पढ्थे। देशभित्र अखिल नेतृत्वमा समस्या भएपछि मदन भण्डारीले नेपाल ल्याएर उनलाई अखिलको अध्यक्ष बनाएका थिए। यिनै तीन बीचको बेमेल र द्वन्द्वले ओलीलाई तेस्रो पटक अध्यक्षको दावेदार हुन सहज भएको हो। ईश्वर पोखरेल वा विष्णु पौडेलमा नेतृत्व जानुभन्दा बरु एकपटक फेरि ओली नै हुँदा 12औं महाधिवेशनमा आफ्नो सहज पालो आउने सोच महासचिव शङ्कर पोखरेलमा देखिन्छ। तर अर्कोतर्फ पूर्व राष्ट्रपति भण्डारीमा पनि एमाले अध्यक्ष हुने आकाङ्क्षा पलाएको छ। उनलाई आगामी महाधिवेशनमा अध्यक्ष पदको उम्मेद्वार हुन र जित्न तीनवटा सबलता भएको र त्यस्तो अनुकूलता अरू कोहीसँग नभएको समेत आन्तरिक समूहमा विश्लेषण भएको छ। ती हुन्: 1. विद्या विवादास्पद दासढुङ्गा दुर्घटनामा मारिएका एमालेका लोकप्रिय महासचिव मदन भण्डारीकी पत्नी हुन्। भण्डारीलाई एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादका प्रणेता पनि मानिन्छ। अहिलेसम्म ओली विद्या गुट एउटै हुँदा मदन भण्डारीको लोकप्रियता र विरासतको फाइदा ओलीलाई नै हुँदै आएको छ। यदि विद्या भण्डारीले भिन्नै गुट बनाउने र अध्यक्ष पदको दावेदार हुने हो भने मदन भण्डारीको विरासत विभाजित हुनेछ। यस्तो विरासतको ओलीभन्दा बलियो दावेदार विद्या हुनेछिन्। एउटा उल्लेखनीय तब्का ओलीलाई छोडेर भण्डारीको वरिपरि गोलबन्द हुन सक्नेछ। दोस्रो हो, दुई कार्यकाल राष्ट्रपति हुँदा भण्डारीले राज्य संयन्त्र, राष्ट्रिय जीवनका विभिन्न क्षेत्र तथा कूटनीतिक नियोगमा सम्पर्क बनाएकी छन्।
ती सम्पर्क सूत्र काम लाग्न सक्नेछन्। साथै आवश्यक व्यवस्थापन र आर्थिक जोहो पनि उनको नाम र बुताले सम्भव हुनेछ। तेस्रो कारण, भण्डारी महिला भएकाले महाधिवेशनका महिला प्रतिनिधिहरूको सहानुभूति प्राप्त हुन सक्नेछ। अहिलेसम्म एमाले र ठूलो कम्युनिस्ट घटकमा महिला अध्यक्ष नभएको हुँदा उनका लागि त्यो सबल पक्ष हुनेछ। एमाले विभाजनको अवधिमा साहना प्रधान माले समूहकी अध्यक्ष भएकी थिइन्। त्यसबाहेक कुनै पनि कम्युनिस्ट घटकमा अहिलेसम्म महिला पार्टी अध्यक्ष भएका छैनन्। विद्या भण्डारी पहिलो महिला राष्ट्रपति भइसकेकी छन्। यदि पार्टी अध्यक्ष जित्ने हो भने देशकै पहिलो महिला प्रधानमन्त्री हुने सम्भावना बढ्नेछ। यो लोभले पनि भण्डारीको महत्वाकांक्षा बढेको बताइन्छ। दुई राष्ट्रपतीय कार्यकाल पूरा गरिसक्दा पनि भण्डारी अहिले 63 वर्षकी मात्रै छन्। सबलता जस्तै भण्डारीका मुख्य प्रतिकूलता पनि तीनवटै देखिन्छन्। पहिलो हो, दुई कार्यकाल संवैधानिक राष्ट्रपति भइसकेको व्यक्ति फेरि सक्रिय पार्टीगत राजनीतिमा फर्कनु राम्रो हो कि होइन भन्ने नैतिक प्रश्नले उनलाई लखेट्नेछ। यद्यपि कानुनले उनलाई रोक्दैन, यो एक प्रचलन, संस्कृति र नैतिक विषय मात्र हो। संवैधानिक राष्ट्रपति भइसकेका व्यक्ति फेरि सक्रिय पार्टी राजनीतिमा आउँदा कार्यकर्ताले मन नपराउन सक्छन्। पार्टी बाहिरको लोकतान्त्रिक जनमतले पनि खासै समर्थन नगर्न सक्दछ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव कार्यकाल पूरा गरेपछि सक्रिय पार्टी राजनीतिमा आएनन्। दोस्रो कारण, राष्ट्रपति हुँदा भण्डारी आफै विवादित र अलोकप्रिय भइन्। विशेषतः दोस्रो संसद विघटनको अवधिमा अनैतिक, गैर कानुनी र गैर संवैधानिक तवरले ओलीलाई सहयोग गरेको, नागरिकता विधेयक प्रमाणीकरणका बेला गैर जिम्मेवार चरित्र देखाएको आरोप उनीमाथि छ। उनले तत्कालीन जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो समूहको कृतिपत्रलाई सिरानी हालेर केपी शर्मा ओलीलाई संविधान विपरीत तेस्रो पटक प्रधानमन्त्री नियुक्त गरेकी थिइन्, जस विरुद्ध सर्वोच्च अदालतले परमादेश जारी गरेको थियो। नागरिकता विधेयक प्रमाणीकरण प्रकरणमा उनी जन्मसिद्धका सन्तानप्रति पूर्वाग्रही देखिएकी थिइन् र विशेषतः मधेसमा विरोधको तारो बनेकी थिइन्। तेस्रो, भण्डारीको छवि पनि ओलीको जस्तै एक अनुदारवादी, जातीय वर्चस्ववादी शास्त्रीय एमाले नेताको छ। उनले ओलीको भन्दा फरक भिन्नै वैचारिक छवि बनाएकी छैनन्, न त त्यस्ता कुनै ठोस नयाँ एजेन्डा छन् जसले नयाँ पुस्ता र लोकतान्त्रिक प्रगतिशील तब्कालाई आकर्षित गरोस्। ओलीको दशकबढी लामो नेतृत्व र स्वेच्छाचारी कार्यशैलीबाट हैरान र आजित भएका इतर खेमाको भण्डारीलाई समर्थन पाउने सम्भावना भने बढ्नेछ। यो तब्काले खुसीले भन्दा पनि बाध्यताले भण्डारीलाई सहयोग गर्न सक्नेछ। जस्तो कि भण्डारी अध्यक्षको उम्मेद्वार बन्ने ग्यारेन्टी भए भीम रावल खेमाले जे जस्तो भए पनि सहेर एमालेमै बस्ने र महाधिवेशनमा भण्डारीलाई सहयोग गर्ने सम्भावना बढ्नेछ। त्यसो त एमालेका पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय समितिमै ओलीसँग भित्रभित्रै असन्तुष्टि र आजित भएकाहरूको ठूलो पङ्क्ति रहेको बताइन्छ। तर उनीहरू खुलेर बोलेका छैनन्। महाधिवेशनको सङ्घारमा पुगेर खेमा परिवर्तन गर्न भने सक्नेछन्। स्रोतले भन्यो, अहिले ओली विरुद्ध खुलेर बोल्न सक्ने अवस्थामा कोही पनि छैनन्। तर यसको अर्थ मौन जति सबै ओलीका समर्थक हुन् भन्ने होइन। ऐन मौकामा ती खुल्ने र खुल्न नसक्नेहरूले पनि भित्रभित्रै भण्डारीलाई सहयोग गर्ने सम्भावना बढेको छ। आगामी महाधिवेशनमा विद्या भण्डारी अध्यक्ष पदको प्रत्याशी भएमा छिमेकी मुलुक चीनको कम्युनिस्ट पार्टी र सरकारको सद्भाव प्राप्त हुने अपेक्षा नयाँ गुटले गरेको छ। भण्डारी राष्ट्रपति हुँदा चिनिया समकक्षी सी चिनफिङसँग नजिकको सम्बन्ध रहेको र दुईबीच परस्पर बलियो विश्वास र सद्भावको भावना रहेको बताइन्छ। अर्को कुरा, एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड दुवैसँग विश्वास टुटिसकेको हुँदा चीनले दिगो र विश्वासिलो सहकार्यका लागि नेपालमा नयाँ कम्युनिस्ट नेताको उदय होस् भन्ने चाहेको समेत विश्लेषण गरिएको छ। स्रोतले भन्यो, ओली र प्रचण्डको ढुलमुले र अवसरवादी चरित्रबाट चीन हैरान छ। ती नेता भारतलाई देखाउन मात्र चाइना कार्ड खेल्छन्, भित्रभित्रै चीनलाई ढाँट्छन् र भारततिर टाँसिन्छन्। एमसीसी प्रकरणमा पनि त्यही भयो। तर नयाँ गुट निर्माणको गृहकार्य गर्नेहरू अझै विश्वस्त भने छैनन्। भण्डारीले सक्रिय राजनीतिमा आउने, एमाले अध्यक्ष हुँदै देशकै पहिलो महिला प्रधानमन्त्री हुने इच्छा मनमा पालेकी मात्र होइनन्, निकटहरूबीच व्यक्त पनि गरेकी छिन्। तर लामो समयदेखिका राजनैतिक संरक्षक वा गुट सहकर्मी केपी शर्मा ओलीकै विरुद्ध उभिन उनमा कुनै न कुनै प्रकारको मनोवैज्ञानिक हिचकिचाहट पनि उत्पन्न हुन सक्ने ठानिन्छ। अर्कोतिर अब भण्डारीले राजनीतिक रूपमा पाउनु वा गुमाउनु केही बाँकी नरहेको हुँदा उनले आँट गर्न सक्ने अपेक्षा गर्नेको सङ्ख्या पनि उल्लेख्य छ। भण्डारीको जित सुनिश्चित गर्न ओली गुटका विभिन्न खेमामध्ये कुनै एउटा गुटलाई आफूतिर तान्ने प्रयास भइरहेको बताइन्छ। त्यसका लागि सबैभन्दा सहज विष्णु पौडेल गुट हुने विश्लेषण गरिएको छ। पौडेल तुलनात्मक रूपमा चीनसँग निकट रहेको, महासचिव शङ्कर पोखरेलसँगको द्वन्द्व तिक्त हुँदै गएको हुँदा अन्तिम बेलामा पौडेल तानिन सक्नेछन्। पौडेल तानिए भण्डारी गुटबाट वरिष्ठ उपाध्यक्षको उम्मेद्वार हुनेछन्। पृथ्वी सुब्बा गुरुङलाई महासचिवको उम्मेद्वार बनाउन उचित हुने सोच समेत बनेको छ। गुरुङको ओलीसँगको सम्बन्ध त्यति बलियो र विश्वसनीय मानिँदैन। त्यसो गर्दा महाधिवेशनका जनजाति प्रतिनिधिहरूलाई प्रभावित गर्न सहज हुने समेत नयाँ गुटको विश्लेषण छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समानान्तर गतिविधि गर्न थालेको र त्यसको उद्देश्य आगामी महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने रहेको छनक अध्यक्ष केपी शर्मा ओलीले पाइसकेका छन्। तसर्थ पार्टीका औपचारिक कार्यक्रममा भण्डारीलाई बोलाउने गरिएको छैन। तर मदन भण्डारी फाउन्डेसन र पुराना सम्पर्कहरू मार्फत भण्डारीले आफ्नो गतिविधि अघि बढाउन थालेकी छन्। अध्यक्ष ओलीले भण्डारीको गृहकार्य र तयारीलाई अहिलेसम्म खासै गम्भीरतापूर्वक भने नलिएको बताइन्छ। यदि साँच्चै अघि बढे भण्डारीलाई रोक्न ओलीको रणनीति के हुन्छ अहिलेसम्म प्रष्ट छैन।
एमालेको 11औं महाधिवेशनमा केपी शर्मा ओली र विद्यादेवी भण्डारीबीच अध्यक्ष पदका लागि प्रतिस्पर्धा भए त्यो धेरै अर्थमा ऐतिहासिक, महत्त्वपूर्ण र रोचक हुने ठानिएको छ।